भिडियो बनाएको?
अमला कहानी सुनाउनुहुन्छ कि भनेर।
योपल्ट एनआइसीको साधारण सभा सिद्धार्थ एजेएममा।
तर तपाईँ डरै दियो है त्यो बेला।
एकचोटि बाइक ल्याएर सिद्धार्थ ब्याङ्कमा दिएको जस्तो।
कहाँबाट घुमाएको छ, घुमाएको छ, यति लामो एक पानी भन्नु पऱ्यो होला। त्यो परिचय
बुझे, बारबारले बुझे लास्टमा।
अहिले त्यो उडाउनु पर्छ है, नाच्ने बेला उडाउनु पर्छ।
प्रफिट बुकको त्यति पैसा ल्याउनु म अमला किनेर लिएर आउँछु।
होइन, यो जङ्गलमा फल्या होला।
यहाँकोले कहाँ काम?
होइन, अमृता म्यामले बिहानै भन्नुभएको छ, सुभाष सर आउनु भने औँला हुन जाने भनेर।
एउटा त्यहाँको 80 वर्षकोले केटी पट्याएको देखेर माटो यति यति भए पनि ल्याइदिनु हर्लिक्समा भनेर त्यो विष्णु ओछ्यानमा लगाएर सुत्छ। बा, बा, हुन्छ कि बा भनेर।
बुढा चाहिँ जाने
है, बुढा। जोशी, जोशी।
झापा सिंहदरबार नुवाकोट चाहिँ त्यो चिन जान्छ क्या त्यतातिर।
त्यो दिमाग फटा हुँदो रहेछ नि।
हो, त्यो
फटा हुँदो रहेछ नि बाबु।
त्यो फटा त होइन, बाबैको फिलिङ 100 वर्षसम्म हुन्छ भनेपछि म त आधी मात्रै हो, पैसा त पछिसम्म राख्नुपर्छ जस्तो लाग्यो क्या बाले भने नि त होइन।
अमला खानु पर्यो, अमला खानु पर्यो अब।
खाना होइन, औँला बाँड्नु पर्यो।
रियालिटी कुरा गर्नु।
तर बाको कुरा पनि सुभाष दाईको जस्तै के, बाको कुरा पनि सुभाष दाईको जस्तै के। कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो बच्चा तपाईँको हो कि होइन भनेको छ होइन, बच्चा त यसो छ, तपाईँले अमला खुवाएको हो कि होइन भनेको छ, होइन मैले त पहिले खसी बनाइसकेको छु। पैसा नि एउटा चाहिँ एन्सर।
त्यो भनेको बच्चा पो होइन भनेको त बाबाले, म बहिनी भनेको त छैन नि त। त्यही।
सुभाष दाई, सुभाष दाई, झापाको अमला अलिकति मगाएर प्रकाश दाईले दिनु पर्यो।
प्रकाश दाईले अहिले अमला ल्याइदियो भने नि दाइ एनएफएस भन्दा बढी फुल्नुहुन्छ।
झापाको अमला ल्याइदिनु पर्यो।
त्यसो भए त नमगाऊ।
अमला खाएर हमला गर्नु पाइँदैन है।
प्रकाश दाईले गोर्खा फाइनेन्सबाट किनेको आइफोन देखाएको।
गोर्खा फाइनेन्सबाट किने हो, गोर्खा ए दाइ।
स्ट्यान्डर्ड।
अस्ति अस्तिसम्म त स्पोन्सर बाई गोर्खा फाइनेन्स लेखिरहेको थियो।
म आफूलाई चाहिँ यो टोपीमा हेन्डसम देख्ने, तर सबै बुढो देखाउ भन्छ।
दाइ, सुभाष दाइ, सुभाष दाइ, मेचोडकै डिमान्ड छ क्या अहिले, त्यतिकै ठिक छ।
80 वर्षको डिमान्ड छ, तपाईँ अब भर्खर एक वर्ष बाँकी छ 80।
कपाल कालो नभए पनि मन त कालै छ नि त। ए हो, त्यस्तो मन चाहिँ सेतो, कपाल चाहिँ कालो, कस्तो कुरो कस्तो।
त्यो हजुरको टोपी त उहाँलाई सुहाउला जस्तो छ हाम्रो। टाउकै छैन।
यो भाइको छेउमा बस्यो भने चट्याङ पऱ्यो भने पनि बाँचिन्छ क्या आफूले। चट्याङ पर्दा त्यहाँबाट चिप्लेर जान्छ। चट्याङ पर्छ नि, चिप्लिन्छ। पोहोर भाइको अनुहार फोटो ट्याक्क खिचेर लगेर घरमा राखिदिएको छु। त्यो जुन कालो छ नि, घर लाइट उज्यालो हुन्छ। लाइट गएको बेला पनि उज्यालो। अनि प्रकाश दाइको पनि लगेको छु, प्रकाश दाइको पनि लगेको छु। छोराछोरी सुत्दैन बेलुका देखाउँछु फोटो, सुत्छन्।
गब्बर, गब्बर।
सुतिहाल्छन्।
कमेडी नाइट भन्दा नि comedy day with
होइन, अब कमेडी गर्नु पर्दैन, अब सेयर बजारले दिन्छ। अहिलेसम्म हाँस्ने, यसै कमेडी गरेर हाँस्ने हो।
होइन, यस्तो हो,
चाहियो।
इन्डिकेटर बन्ने भयो।
सकिगयो नि। अब भोलि पहिलाको पिकनिकमा, पहिलाको पिकनिक नाचेको भोलिपल्ट सर्किट लागेको छ।
हिजो रिभिजन आयो, भोलि नि लाग्थ्यो कि?
भोलि लाग्दैन।
हिजो रिभिजन आएन नि त।
ल, भोलि एरियालो
सम्पूर्ण साथीहरूलाई हाम्रो पिकनिक स्पोट सेकेन्ड होमबाट स्वागत गर्दै हामी लगभग 111 जना भेट्छौँ। हाम्रो उद्देश्य पनि भोलि चाहिँ 111 अङ्क नै बढाउने उद्देश्य छ। प्रत्येकजना
कति हावा बोल्दो रहेछ यहीँबाट थाहा भयो। बुढाले 500 भन्यो भने 250 पर्ने रहेछ।
भनेको नि एनडिसी किनौँ है, नेसनल इन्भेस्टर 10 लास्ट आवरमा जुन 59 होस् 2 बजेर
त्यो 3200बाट झर्दाखेरि
उनले के भने हुन त युवा पनि युवा
यहाँ जित्छु नि। चौका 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 चौका
बादशाह यसलाई त खायो। 5 5मा
यो बादशाह चाहिँ भरे देखाउला।
बादशाहलाई खान सक्दैन।
यहाँ चौका माग्छ कि साथीहरूले, अरूको पनि पैसा रहेछ क्या।
16 चौका 24 24 24।
यो हेर्न फलास भएको भए त।
आठ गेडे, आठ गेडे खान्छ। 2 2 2 2 9 एका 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 एका। सस्तोमा पर्यो।
पहिला खान्छ भने पैसा झिके 2100बाट 1000 पहिला खान्छ भनेको होइन।
बढाउनु पर्यो।
ल यसो गरौँ न, बियर खाने 5000 चाहिँ म खर्च।
यसमा यस्तो हुँदैन। युएसमा चाहिँ मान्छेहरू बोलाएपछि राम्रोसित खाना दिने, सोध्ने, कसलाई के चाहिएको छ कि बियर, अब यस्तो कुराहरू टेबल टेबलमा। हेर्नुहोस् राजुजी, यसरी भएन कि। अब मैले त यो त्यति ठिक मानेको छैन कि बोलाइ त हाल्नुभयो, आइयो कि।
4 15।
अब खानेकुरामै जोड दिनुभएको छ तपाईँले, दिनुहोस्।
के छ? हामीमा दुईजना भेटरान लगानीकर्ताका कुराहरू सुन्यौँ। पछिल्लो पटक तपाईँ हामीले सुन्दै आएका धेरै लगानीकर्ता हुनुहुन्छ। अब म छेउछाउतिर लाग्दैछु। जुरुक्क उठेका, पैसा भएपछि महिलालाई लुटाएका, बाँडेका, 900 माथि गएर एनआइसी एसिया किनाएका, 300 मुनि गएर अलिकति थप भनेका लगानीकर्ताका कुरा स्वागत छ।
हेलो, सम्पूर्ण एल्दाबादका टिम अनि राजजीलाई धेरै धेरै धन्यवाद। यो पिकनिक आयोजनामा जुन गर्नुभएको छ, हाम्रा साथीहरूलाई यहाँ बोलाउनु भएको छ। सर्वप्रथम त म मेरो आमाकै पहिलो भनाइ मान्छु, जहाँ लगानीकर्ता भेट्छन् तैँले सस्तोमा किनेको सेयर चाहिँ उनीहरूले महँगोमा किनेर त करोडपति भएको हो। उनीहरूको अगाडि चाहिँ जहिले शिर झुकाउनु भन्छन्, म एकपल्ट तपाईँहरूको अगाडि शिर कुनै न कुनै बेला किनिदिनु भएको छ नि त, होइन? होइन, एनआइसी चाहिँ मैले बेचेको छैन।
यो चाहिँ मैले तिमीहरूलाई टोपी लगाइदिएको नि हो
त्यस्तो होइन, तपाईँहरूले धनी बनाउनु भएको छ, तपाईँहरूलाई पनि धनी बन्छ। धनी बनाउने कम्पनीहरूले धनी बनाउने
होइन, यो रिले हो, मैले तिमीहरूलाई दियो, तिमीहरू अरूलाई दियो।
त्यो पनि होइन। त्यसकारण हाम्रो बजार चाहिँ अहिले छौँ, लास्ट इयर हामीले देखेको छौँ बजारमा, त्यही बजारको प्याटर्न चाहिँ बनाउँछ। जसरी 2000मा हामीलाई कहिले पनि बजार बढेर 2260 कट्दैन जस्तो लाग्थ्यो, 3000 देख्यौँ। हामीलाई अहिले लाग्छ यो 3200 नै कट्दैन जस्तो धेरै मान्छेलाई लाग्छ। स्टक मार्केटमा भुइँमा सेयर किन्न कोही आउँदैन। 3200 कटेपछि हेर्दा मलाई लाग्छ 50 अर्बको कारोबार यो बजारमा हुन्छ, होइन?
एक खर्बै हुन्छ सर यसपालि, एक खर्ब।
एक खर्ब नहोला, 50 अर्बको मैले अनुमान गरेको छु। 3200 कटेपछि आउने हो। र मलाई लाग्छ हिसाबै नगरौँ, यो साउन अगाडि नै 3200 कट्छ। 3200 कटेपछि बजारले कम्तीमा 4181,
तैँले गीत गाउनु भयो नाति भाइ।
आफूले आफूलाई अगाडि बढ्नु पर्यो। अहिलेको माहौल चाहिँ ट्रेडरको माहौल छ।
मार्केट तिनचोटि 1800
ट्रेडरका पैसा चाहिँ कोही अपरेटर, कोही ब्रोकरले कतै क्यापिटल गेनको रूपमा सरकारले लगिरहेको अवस्था चाहिँ छ। त्यसकारण आफूलाई धनी बन्न विभिन्न शैलीहरू चाहिँ छन् स्टक मार्केटमा धनी बन्न। जुन रूपले धनी बन्न युवाहरू पुस्ता आउनुभएको छ, उहाँहरूले जुन तरिकाले बजार खेलिराख्नु भएको छ, उहाँहरू त्यस्तो हिसाबले चाहिँ धनी बन्न चाहिँ सक्नुहुन्न। हामीहरूलाई चाहिँ धनी बनाउनुहुन्छ, ब्रोकरलाई धनी बनाउनुहुन्छ, बजारको अपरेटरलाई धनी बनाउनुहुन्छ, आफू चाहिँ धनी बन्नुहुन्न। त्यसकारण आफू पनि आर्थिक समृद्धि बनाउनलाई बजारमा दीर्घकालीन योजना र रणनीतिहरू चाहिँ तपाईँहरूले बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। मलाई अवश्य लाग्छ एल दरबार भन्ने टिम फन्डामेन्टल टिम हो जस्तो लाग्छ क्या, होइन? फन्डामेन्टल टिममा साउन्ड फन्डामेन्टल कम्पनीहरूमा लगानी गरेर हामी आर्थिक प्रगति गरौँ, यही भनाइ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
पैसा बाँड्ने भनेको त
हाइज्याक भयो, हाइज्याक। हामी त सुवास दाईको गफ सुनेर अगायो।
रियल कुरा चाहिँ सुनाउनु पर्यो। म आज दुईटा पिकनिकमा आइपुगेको। एउटा पिकनिक म पढेको विद्यालयका सम्पूर्ण पूर्व विद्यार्थी समाजले आयोजना गर्नुभएको थियो। त्यसमा चाहिँ डेपुटी गभर्नर साहब बमबहादुर सर पनि आउनुहुन्छ होला भनेर मैले राजीलाई भनेको थिएँ, होइन? उहाँसँग म गफ गर्छु अनि केही कुराहरू पनि तपाईँलाई सुनाउँछु भन्ने थियो। दाई आइपुग्नु भएन, दाईलाई मैले कल गरेको थिएँ, सायद गभर्नरको लाइनमा हुनुहुन्छ होला र केही कुरा देखिन्छ होला भन्ने भएर उहाँ त्यो पिकनिकमा चाहिँ आउनु भएन। केही छैन, केही फरक छैन। अबको नीतिहरू चाहिँ बजार मैत्री नीतिहरू बन्छन् र प्रधानमन्त्रीज्यूले उहाँले पनि बुझिसक्नु भएको छ। मैले 3200 पछि के काट्छु भनिहालेछु। 3200 नपुग्दा धेरै मान्छेले मलाई पनि गाली गरेका छन्। म मेरै कार्यकालमा चाहिँ 4000 पुऱ्याउँछु, अनि के काट्छु भन्नुभएको छ है। त्यसकारण मलाई लाग्छ यो देशले बनाउनु पर्ने
केक काट्नु पर्दैन, फर्सी काटिनुहुन्छ।
यो मार्केटलाई गभर्नर साहब बिदा हुने बेला छ, उहाँ दोहोरिनुहुन्न भन्ने मेरो चाहिँ भित्री इच्छा छ। उहाँको अपेक्षा चाहिँ फेरि दोहोरिन पाए हुन्थ्यो भन्ने रहेछ। उहाँ नदोहोरिनु भनेको चाहिँ स्टक मार्केट पुलिस हो, दोहोरिँदा चाहिँ अलिअलि हामीलाई दुःख हुन्छ, नदोहोरिनु होला भन्छु म आफूले, होइन? यति कुरा राखेँ। यो अमलाको केस ठुलो केही होइन, होइन? अमला भनेको चिज एउटा जीवनमा चाहिन्छ। एक अमला भयो भने मान्छे स्वस्थकर बन्छ भन्ने कुरा हो। दुई अमला भएको हुनाले झापालीहरूले अमला बेचेर पनि अब धनी हुन सक्छ। यति कुरा राखेँ। धन्यवाद।
ल भयो भयो भयो, गुड।
सबैजना साइलेन्ट प्लिज। एकचोटि सबैजनाले के भन्छ त्यसलाई, सबैजनाले चिज गरौँ त, चिज गरौँ।
चिज ल।
साथी हो, अब की बार 4000 पार। अब की बार 4000 पार होइन भने फन्डामेन्टल सब फुटिन्छ।
अब